Congratulations to पोखरा पल्टन। पोखरा पल्टन top of the table हुँदै फाइनल प्रवेश गर्न सफल भएको छ र काठमाडौं रोयल्सले अब एलिमिनेटरको यात्रा तय गर्नेछ फाइनल यदि पुग्न चाहने हो भने। त्यसै गरी दोस्रो खेलमा प्रतिस्पर्धा भएको थियो चितवन राइनोज र विराटनगर टाइटन्सको।
त्यो खेलमा के भयो होला? Who are they gonna meet in the eliminators? Eliminators is gonna be amazing. के भयो होला खेलमा? चितवन राइनोजले जित्यो कि हार्यो अथवा सन्दीपको टिमले के गर्नेवाला छ? So let's go and check out the highlights.
Party स्पोइलरको रूपमा पनि विराटनगर चिनेको छ। के हुनेछ आज?
जयद आलमले पहिलो बल रक्षात्मक तरिकाले खेलिदिए, डट बल। यसपटक ब्याकफुटमा स्क्वायर ड्राइभ धमलाको ब्याटबाट पहिलो बाउन्ड्री यस इनिङको, स्कोर बढ्दै 7 रन। नेपाली युवा बोलरहरू रहेका छन् र अर्को ब्याकफुट पञ्च कभर क्षेत्रमा बलको पिछा गरिरहेका छन् फिल्डर, तर 4 रन बचाउन सक्ने छैनन्।
सुनिल धमला शान्त थिए यस प्रतियोगितामा। आज मौका छ, त्यति दबाब पनि छैन।
सुन्दर सर्ट विराट ब्याकफुटमा गएर पञ्च गरे, ग्याप प्राप्त गरे। मुख्य कुरा चाल फिल्डर छन् अहिले अफसाइडमा तैनात। यहाँनिर ब्याकफुटमा खेले तर लङ अन क्षेत्रमा प्रयास गरेका थिए शक्ति प्रसाद गौचनले। यस ओभरको तेस्रो बाउन्ड्री धमलाको ब्याटबाट।
ब्याकफुटमा गएर खेलेको सर्ट प्रयास त थियो, शक्ति गौचन असफल भए।
दुवै ब्याट्सम्यान क्रिजमा सुरक्षित। यसपटक खराब बल जसको फाइदा उठाए जयद आलमले 4 रनको रूपबाट।
लगत्तैको बलमा अब चौका प्रहार गरेका छन् जयद आलम। खतरनाक ब्याट्सम्यान बन्न सक्छन् चितवनको यात्रामा।
इनसाइड आउट, फिल्डर छन् त्यहाँ
तर रोक्न सक्ने छैनन्। अर्को चौका लगातार।
गुजरातबाट खेल्ने गर्दछन्। जयद आलम जब सेट हुन्छन् स्टेप आउट गर्ने गर्दछन्, मैले भनेको थिएँ। र पहिलो छक्का यस इनिङको।
सुनिल धमला क्रिजमा लामो समय टिक्नु, किनकि जित बाहेक अरू विकल्प छैन।
यसपटक स्विप फाइन लेग क्षेत्रमा 4 रन, 2 बलमा 10 रन बटुलेका छन् यस ओभरको कुल 11 रन बटुल्ने क्रममा।
रुम पाए यसपालि र 4 रन पनि प्राप्त गर्नेछन्। र लगातार निराशा हात परिरहेको छन्।
सर्ट बल थियो, हात खोल्ने मौका दिए मोहम्मद जेद आलमलाई र कुनै गल्ती गरेनन् मोहम्मद जेद आलमले, कट गरिदिए 4 रनका लागि।
शक्ति गौचन छन् बोलिङमा, स्टेप आउट किनारा लाग्न पुग्यो, जानु पुग्यो फाइन लेग क्षेत्रमा।
र एम्पायरको इसारा 4 run. Mangalam Pipes super 4। Step out गरेर हानिदिएका छन् मोहम्मद जेद आलमले। Mangalam Pipes super 6।
Perfect platform Ayush, 13 over खेलेका छन् दुईजना ओपनर ब्याट्सम्यान। फुल टच बल ग्यापमा गएको छ बल, 4 रन र 50, तेस्रो 50 जयद आलमको ब्याटबाट यस प्रतियोगिताको।
Take a bow young man Mohammad Jayed Alam. Pakistani batting टिमको खम्बा मानिन्छ सोएब मलिकलाई पनि अहिले विराटनगर टिमको खम्बाको रूपमा रहेका छन् मोहम्मद जेद आलम। यसपालि भने बल हावामा, फिल्डर तल छन् र यो क्याच लिएका छन् स्मित पटेलले। निकै नै ठुलो विकेट, सेट ब्याट्सम्यान मोहम्मद जेद आलमको विकेट।
4 म्याचमा 204।
नेपालमा भएको गेम थियो। क्याच हिटको आवाज तर दुईटा फिल्डरको बिचमा 4 रनका लागि। अमेरिकामै रहन्छन्, अमेरिकामा प्रोफेसनल क्रिकेट खेल्ने गर्छन्। एज बाहरी किनारा र 4 रन।
सन्नी पटेलको बोलिङमा यो पहिलो बाउन्ड्री हिर्काएका छन् प्रदीप ऐरीले। स्टेप आउट खेलेका छन् वाइडिस लङ अफमा बाउन्ड्री धमलाको ब्याटबाट। आहा, आकाश थापा यसपटक बिट, ब्याट्सम्यान पनि बिट। पटेल छन् बोलिङमा, स्मिथ।
र शानदार क्याच स्मित पटेलले कट एन्ड बलको रूपमा सुनिल धमला मैदान बाहिर नै छन्।
स्लग गर्ने प्रयास, फाइन लेगमा बल गएको छ, क्याच गरेका छन् सोनु तामाङले।
तेस्रो विकेटको पतन। पारस खड्का बोल्ड गरिदिएका छन् जर्करमा। एन्टन सुबिक्सनको खराब लय जारी यस प्रतियोगितामा।
अपुल गरेका छन् मिड विकेट क्षेत्रमा 6 रन प्राप्त गर्नेछन् राजु रिजाल।
सुन्दर सट, त्यत्तिकै सुन्दर फिल्डिङ र फिल्डरको नाम शक्ति गोचन।
प्रयास राम्रो थियो, स्कुप गर्ने प्रयास र त्यतिकै राम्रो फिल्डिङ। अन्तिम समयमा बललाई जज गर्नु पुगे शक्ति गोचनले।
रुम दिएका थिए करणले र सिधा बाउन्ड्री पार 6 रन।
शक्ति प्रदान गर्ने कोसिस गर्ने नै छन्। स्लोअर वान पिक गरेका छन् र 6 रन
पुष्प थापाले पनि
र 145 रनमा पहिलो इनिङ्स समाप्त गरेका छन् विराटनगर टाइटन्सका ब्याट्सम्यानले पुरै ओभर खेल्दै 5 विकेट गुमाएर। टस जितेर ब्याटिङ गर्ने निर्णय गरेका थिए टिम क्याप्टन सन्दीप लामिछानेले। लय प्राप्त गरेका थिए हरिकुमार शाहले। अन्तिम दुई खेलमा 50 बनाएका थिए हरिशङ्करले। सन्दीप लामिछाने छन् सुरुवाती ओभर गर्ने क्रममा पहिलो बल हावा खेलेका छन्
र पहिलो बलमै सन्दीप लामिछानेले सफलता पाएका छन्। हरिशङ्कर शाहको तारिफ गरेका थियौँ, दुईटा अर्धशतक, त्यसपछि पहिलो बलमै आक्रमण गर्न गए,
सन्दीप लामिछाने। खराब, निकै नै खराब अन्त्य गरे आफ्नो अन्तिम बलको छक्का। गुगली फाल्ने प्रयास त गरेका थिए तर लेन्थ र लाइन त दुवै खराब राख्न पुगे, जसको भरपुर फाइदा उठाए पारस खड्काले म्याक्सिमम रन प्राप्त गर्दै।
तर पारस खड्का कमजोर छैनन् भनेको मात्रै के थिए, पारस खड्का कमजोर छैनन्। सन्दीप लामिछाने निकै बलियो देखेका छन्। सुरुवात त राम्रो भएको छ, तर अब
पल्टा भारी टाइटन्सकै देखिन्छ। कट गरेका छन् 4 रन, नो बल र 4 रन।
सुरेन्द्रको प्रेडिक्सनलाई सही साबित गर्दै नोबल अझै पनि कायम नै छ, फ्री हिट कायम छ सुरेन्द्र।
महँगो ओभर विराट।
खराब बलिङ किशोर महतोको र यसै कामको लागि सुनिल धमला चिनिन्छन्।
50 overs is a big difference between 20 overs, and that's what happens sometimes because you don't play that format, you normally won't have the experience. And if you have the freedom to get, that should give Arif a bit of confidence that 4.
सफलता साहब आलमले विकेट निकालेका छन् र यो महत्त्वपूर्ण समयमा
ड्राइभ गरेका छन् कभर क्षेत्रमा पुष्प थापा बललाई पछाउने क्रममा 2 रन र मिसफिल्ड 35 रन बनाउँदै रिभर्स स्वीप
र सफलता सन्दीप लामिछानेले तेस्रो विकेट निकालेका छन्।
तेस्रो ओभरमा तेस्रो विकेट प्राप्त गरेका छन्। रिभर्स स्वीप खेल्ने प्रयास लाग्नु पुग्यो टप एज, जानु पुग्यो सुरक्षित साहब आलमको हातमा। पाँचौँ विकेट गुमेको छ। यदि यो बल डट हुन्छ भने यसपछि हरेक ओभरमा 12 रन बनाउनु पर्ने हुन्छ। स्लग गरेका छन् मिड विकेटमा हातमा,
सन्नी पटेल यही गर्न चाहन्छन् तर सफल हुनेछन् वा छैनन्।
सिधा ब्याटले खेल्दै डाउन the track ठुलो र लामो छक्का
अर्को सट 4 रनको लागि।
प्राप्त गरेका छन् तर विकेट बचाउनु पर्नेछ आफ्नो। अर्को ड्राइभ सट, अर्को ग्यापमा र अन्तिम बलमा बाउन्ड्री। ग्यापमा खेल्न पुगेका छन् र प्राप्त गर्नेछन् 4 रन।
लेट कट, फिल्डर छन् त्यहाँ।
डाइरेक्ट हिट त लागेको छ, तर सोनु तामाङ सम्भवतः सुरक्षित, अपिल गर्न जरुरी ठानेन फिल्डरहरूले।
सोनु तामाङ पनि सक्षम छन् ठुल्ठुला सट खेल्नको लागि।
पहिलो बल लामो प्रहार, फिल्डरहरू दर्शक बनेका छन्।
र T20 फर्मेटका त राजा नै हुन्।
एउटा त आवश्यकता परेको छ नै। सोनु तामाङ को यो सट बाउन्ड्री पार गर्नेछ,
लामिछानेका विरुद्ध।
लामै प्रहार गर्न चाहनेछन्। फुल टस बल र बल जानेछ बाउन्ड्री लाइन भन्दा बाहिर। यस प्रकार यो खेल लगभग अब उल्टामा जाँदैछ चितवन राइनोसको। र सन्नी पटेलको अर्को यादगार पारी।
क्लियर टिभी क्लियर क्याच जुन प्राप्त गर्नेछन् एकजना त्यस्ता खेलाडीले जसले आज प्राप्त गरेका थिए निकै नै उत्कृष्ट catch, and that is none other than Pradeep Airi. Congratulations to Pradeep Airi. Pradeep ऐरीको यो fourth clear TV clear catch उपाधि पनि हो। Subishu fastest 50 and that will be hand over to Sunny Patel. Reliance Cement winning बोनसको लागि म विनिङ टिमका क्याप्टेन पारस खड्कालाई अगाडि निम्त्याउन चाहन्छु। उहाँले प्राप्त गर्नुहुनेछ रिलायन्स सिमेन्टको तर्फबाट 15,500। Reliance Supertech Cement Man of the Match, and Man of the Match for today is none other than Sunny Patel. Well, निकै नै क्रुसियल रहेको थियो, लास्ट ओभरसम्म चलेको थियो खेल र चितवन राइनोजले सनी पटेलको निकै नै उत्कृष्ट प्रदर्शनपछि चितवन राइनोजले जित हात पारेको छ र एलिमिनेटरमा छानिएको छ।
The eliminators is gonna be tomorrow. भोलिको खेल हुनेवाला छ चितवन राइनोज भर्सेस हुलास काठमाडौं रोयल्स बीच, यानि नेसनल टिमको क्याप्टेन र भाइस क्याप्टेनको महायुद्ध, महाभिडन्त हुनेवाला छ। 11 बजे खेल सुरु छ, हेर्न नभुल्नुहोला, only on Himalaya TV HD। त्यो भन्दै हामी पनि अब बिदा मागौँ सोनिका।
ओके, हाइलाइट्स, भोलिको खेलको हाइलाइट्स लिएर फेरि पनि हामी आउने नै छौँ। Thank you for watching.
Bye bye.